दर्शकवृन्द, फिर्के खोलाको खोलाघरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकालाई कानुनी बाटो खोलेको छ। खोला घर भत्काउन महानगरले गत वर्ष कार्तिकमा जारी गरेको सूचनापछि परेको रिट निवेदन उच्च अदालत पोखराले खारेज गरिदिएपछि महानगरलाई काम गर्न बाटो खुलेको छ। के महानगरले सार्वजनिक सम्पत्तिको संरक्षण गर्न डोजर चलाउने आँट गर्ला त? यो भने हेर्न बाँकी नै छ। तर दर्शकवृन्द, फिर्के खोलाको खोलाघरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना पूर्ण रूपमा हटाउन पोखरा महानगरले 2080 कार्तिक 10 गते 35 दिने सूचना जारी गरेको थियो। उक्त सूचना विरुद्ध परेको मुद्दामा उच्च अदालत पोखराले प्रारम्भिक सुनवाई गर्दै अदालतले सूचना अनुसारको कुनै कार्य नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको थियो। त्यही आदेशपछि महानगरले फिर्केमा काम गर्न पाएको थिएन। दर्शकवृन्द, न्यायाधिवक्ता मिलन कुमार राई र उमेश कोइरालाको इजलासले यही पुस 16 गते उक्त रिट खारेज गरिदिएको छ। फैसलाको पूर्णपाठ भने आउन बाँकी नै छ।
सीमाङ्कन भनेर तपाईँहरूले यो के गर्दै हुनुहुन्छ खास यो खोलामा चाहिँ?
यो खोला घरको खोला कति मिटर, फिर्के खोला कति मिटर छ, चौडाइ कति छ भन्ने त्यही काम मात्रै पिल्ला गाड्दै नाप्दै पिल्ला गाड्दै गर्दै हिँडेको।
अहिले तपाईँहरूले यो नाप्दै हुनुहुन्छ, फिर्के खोला नाप्दै हुनुहुन्छ।
हजुर।
जस्तो तपाईँहरूले जहाँ अहिले पिल्लर गाडिरहनु भएको छ त्यो चाहिँ के हो?
हजुर, खोला मात्रै, खोला घर मात्रै अहिले छुट्याउने काम खोला घर मात्रै हो, अरू कुरो छैन अहिले।
ए, जसरी जसरी अहिले चाहिँ जहाँ पिल्लर गाडिएको छ त्यो चाहिँ त्यहाँसम्म यो खोला हो भन्ने हो?
खोला आएको हो, त्यही हो।
ए ए ए।
अहिले जहाँसम्म पिल्ला गाडेको छ त्यो खोला मात्रै हो।
राजनीतिक चलखेल र स्वार्थ समूहको चङ्गुलबाट निकाल्ने पटक पटकको प्रयास असफल भएको थियो। यस पटक फिर्केको मापदण्ड कार्यान्वयन गराउन नागरिक स्तरबाट महानगरलाई चर्को दबाब छ। नागरिक समाजका अगुवा रामबहादुर पौडेल के भन्नुहुन्छ त?
कस्तो लाग्छ?
सर्वप्रथम हामी उच्च अदालत पोखराको जुन फैसला छ त्यो फैसलाको हार्दिक स्वागत गर्न चाहन्छौँ र त्यो महानगरले नापजाँच गरेर खोला घरको जुन नापजाँच गर्यो, मापदण्ड नाप्यो, त्यतिखेर पिल्लर गाड्यो, तत्कालै भनौँ न खोला घरमा डोजर हानेको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर जे भयो भयो, अब फिर्के खोलाको छ नि कोरिडोर निर्माणको लागि, पैदल मार्ग निर्माणको लागि र यो क्षेत्रको आर्थिक विकासको लागि अनि यो अहिले के अरे सहायक सिद्ध हुनेछ भन्ने हामी ठानेका छौँ। अब मेयर साहबले, हाम्रा वडा अध्यक्षहरूले खुट्टा नकमाइकन अब फिर्के खोलाको यही बिन्दुबाट यही 0 किलोमिटरको लायन्स भवन जुन छ, यहाँ खोला घर 39 र 68को बिचमा जुन पिल्लर छ, खोला घरमाथि बनाएको निर्माण गरेको यो लायन्स भवनको यो संरचना भत्काएर यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यसको लागि नागरिक समाज कास्की, वातावरण संरक्षणको लागि महाअभियान कास्की र संरक्षण कर्मीको हैसियतले र तमाम सामाजिक अभियन्तातर्फबाट हामी साथ र सहयोग दिन तयार छौँ। हामी कसैसँग पूर्वाग्रह भएर होइन, आग्रह पूर्वाग्रह राखेर होइन, पोखरालाई व्यवस्थित गर्नको लागि, पोखराको समग्र विकासको लागि हामी समर्पित एउटा नागरिक अभियन्ता भएको नाताले पनि हामीले यो आह्वान गर्छौँ कि अब यो फिर्के खोला कोरिडोरमा निर्माणको लागि यो भवन भत्काएर, यो लायन्स भवन भत्काएर यहाँबाट शुभारम्भ गर्नुपर्छ र फेवातालदेखि सराङकोटको मुनतिर जुन वार्ड नम्बर 2सँग जोडिन्छ, बिन्दुवासिनीसँग जोडिन्छ, त्यहाँसम्म 8 किलोमिटर करिडोर निर्माणको लागि, फुटपाथ निर्माणको लागि, ग्रिन बेल्ट निर्माणको लागि र साइकल लेन निर्माणको लागि अब बाटो खुलेको छ। अब यसको कोट बनाउने कि नबनाउने, बिगार्ने कि भत्काउने, अब यसको कोट अब मेयर साहबमा छ, वडा अध्यक्षहरूमा छ। उहाँहरूलाई अब कडाइका साथ निर्धक्क भएर कडा कठोर मुटु भएर फिर्के खोलामा करिडोर बनाउने एउटा अहिले अवसर मिलेको छ। त्यो अवसर यदि उहाँले गुमाउनु भयो भने भावी सन्ततिले, पोखराको भावी सन्ततिले उहाँलाई सराप्ने छ र त्यसको भागीदार, बिग्रिएको भागीदार, सम्पूर्ण भागीदार उहाँहरू हुनुपर्छ। त्यसैले हामी उहाँलाई भन्छौँ, हार्दिक अपिल गर्छौँ, यो फिर्के खोलाको करिडोर निर्माणको लागि अब पहल थाल्नुहोस्। पूर्णपाठ आए लगत्तै गर्छु भन्नुभएको छ, पूर्णपाठ आए लगत्तै गर्ने कुरा छँदैछ, तत्कालको लागि उहाँले भत्काउन पर्छ भनेर हामीले उहाँलाई भन्छौँ। र यस्ता शक्ति केन्द्रहरू ठाउँ ठाउँमा लुकेर बसेका छन्, ती शक्ति केन्द्रहरूलाई तहस नहस पारेर मात्रै पोखरा बन्छ। त्यसैले यो शक्ति केन्द्रले बनाएको यो भवन यहीँ यो भत्काएर फिर्के खोलाको अब जुन योजना छ, योजना यहीँबाट सुरु गर्नुपर्छ भनेर हामीले मेयर साहब लगायत तमाम वडा अध्यक्षहरूमा हार्दिक अपिल गर्न चाहन्छौँ।
यो फिर्के खोलाको विषयमा तपाईँलाई के जानकारी छ? यो
तैपनि यो फैसलाले एउटा दूरगामी महत्त्व राख्छ र भविष्यमा यो बजारमा यो जुन अस्तव्यस्तता छ त्यो व्यवस्थापन गर्न सहयोग पुर्याउँछ र यो जति पनि खोलामा अतिक्रमण भएका जग्गा जमिनहरू छन् त्यसलाई चाहिँ एउटा सुरक्षित भविष्यमा हाम्रा सन्ततिहरूको भविष्यको लागि चाहिँ सुरक्षित राख्ने एउटा दूरगामी महत्त्वपूर्ण निर्णय गरेको छ। त्यसलाई चाहिँ अदालतको निर्णयलाई हामीले स्वागत पनि गर्नुपर्छ। तैपनि भलै यहाँ कसैको चाहिँ अब बसोबास भएको होला, त्यसलाई तत्काललाई केही अप्ठ्यारो पर्ला, तर यो दूरगामी हिसाबले चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। भविष्यमा यो बजारको चाहिँ जो ट्राफिक अस्तव्यस्त हुन्छ त्यसलाई यहाँ करिडोर खुल्यो भने त्यसलाई सहज रूपमा चाहिँ मान्छेहरू आवजात गर्नलाई महत्त्वपूर्ण योगदान हुन्छ भन्ने मैले विश्वास गरेको छु। र।
महानगरपालिकाले गत वर्ष साउन 4 देखि भदौ 2 सम्म गरेको फिर्केको नापजाँचमा 160 संरचना खोला घरमै बनेको पत्ता लगाएको थियो। लाल पूर्जा भएको जमिन सहित खोला घर समेत मिचेर वा पुरै खोला घरमा समेत निजी घर, सार्वजनिक भवन लगायत संरचना बनेको महानगरपालिकाको अध्ययनले देखाएको थियो। पोखरा 18 सराङकोट फेदी अधेरी कुनाबाट सुरु हुने फिर्के खोला वडा नम्बर 2, 4, 5, 6, 7, 8 हुँदै 17 सम्म पुग्छ। फिर्केको अन्तिम गन्तव्य भनेको फेवाताल हो। थुप्रै ठाउँमा ढल समेत फिर्केमा मिसिएको छ। फोहोर र गेग्रान समेत फिर्केले तालमा पुर्याउँदा ताल समेत पुरिँदै गएको छ।
अहिले महानगरले जसरी यहाँनिर यो करिडोर बनाउने भनेर भनिरहेछ नि, र यहाँ अहिले नापजाँच गर्ने भनेर भनिरहेछ, तपाईँ के भन्नुहुन्छ यो विषय कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म तिनचोटि भइसक्यो।
यहीँ
तिनचोटि भइसक्यो, कसैले केही गर्नेवाला छैन। हेर्नुहोस्,
अहिले विश्वास छ कि छैन तपाईँहरूलाई?
विश्वास यी पिपलको बुटमुनि विष्णुको भगवान्को बुटमुनि बसेको छु, विश्वास लाग्दैन। मेयरमा कसले गर्यो भन्नुहुन्छ भने अलिअलि उत्तम पुनले गर्यो, गणेश शेरचनले गरे है, त्यसपछि आएका कुनै झोलेले गरेन।
किन होला, किन होला यो के बुझ्नु भएको छ तपाईँले?
यो सब पार्टीतन्त्र अनि कमाउतन्त्र क्या।
अहिले जसरी गर्छु भनेर कसिया छन् यहाँनिर, यो चाहिँ ठ्याक्कै तपाईँले लिएको चाहिँ हेरेको कसरी?
विश्वासै छैन, छैन।
विश्वासै छैन है।